हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ काठमाडौँबाट चर्चित विश्लेषक र लेखक सि.के. लाल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ हालखबर?
बन्दाबन्दीमा, घरबन्दीमा हालखबरको कुरा त्यति सोध्न उपयुक्त होला जस्तो त लाग्दैन, जस्तो सबैको छ मेरो पनि छ।
जे होस्, बन्दाबन्दीको पालना गर्दै हुनुहुन्छ,
गर्नु पर्यो नि त आफ्नो, किनभने सरकार निकम्मा छ, आफ्नो देखभाल आफै गर्नुपर्ने भयो।
पर्नु पर्यो, आफ्नो सुरक्षा आफै गर्नुपर्ने भयो।
एकदम एकदम।
अब यहाँले भनिहाल्नुभयो सरकार निकम्मा भयो भनेर, कारण प्रस्ताइदिनु न, के कति कारणले?
अब यो सरकार गठन भएको नै अब आफ्नो हित गर्नको लागि हो, जनताको हित गर्नको लागि त भएको होइन। आफ्नो हित त राम्रैसँग गरिरहेछन् त, जनताले अब भोट दिइहाले राज गर्ने हो, राज गरिरहेछन्।
यानि यतिखेर पदमै रमाइरहेका छन्।
एकदम राम्रो राम्रो मोटर चढेका छन् होइन, दुई दुई घन्टा प्रधानमन्त्री संसदमा भाषण दिन्छन्, अरबौँ अरबको सामान खरिद गरेका छन्, रमाइरहेछन्। एक बारको जुनीमा जे गर्नु छ गरिहालौँ भनेर सबै गरिरहेछन्।
यस्तो महामारीको अवस्थामा पनि।
महामारी त जनतालाई हो नि त। शासक र शासितमा त्यही त फरक हुन्छ। शासितको लागि चाहिँ महामारी आएको बेला, भुइँचालो गएको बेला, बाढी आएको बेला शासकहरूलाई त दसैँ लाग्छ नि त। जनताको दशा शासकको दसैँ।
निकै मिठो शब्दको प्रयोग गर्नुभएको छ, जनताको दशा शासकको लागि चाहिँ त्यो दशै साबित हुन्छ।
देश पनि यस्तै हुँदै आएको त हो नि।
जनताले मत दिन्छन्, जनताको मतमा उनीहरू रजाइ गर्छन्।
जनता भनेको गणेशमान सिंह भन्थे क्यारे, भेडा हुन् होइन, यसो हरियो घाँस देखाएपछि एकातिर एउटा लाग्छ, अनि एउटा लागेपछि त्यसको पछि पछि सबै बथानै लाग्छ।
यस्तो अवस्था र खास गरी यस्तो अवस्थामा त जनहितको लागि समर्पित हुनुपर्ने हो, जनताको विश्वास जित्नुपर्ने हो, जनताको मन जित्नुपर्ने हो, तर किन गर्न सक्दैनन्?
किनभने जनतालाई एउटा नारा दिइदिएपछि त्यसमा रमाइहाल्छन्। अहिले अब लिपुलेक लिपुवा धुरा भएको छ, अब त्यही मन्त्र जप्ने बस्ने, तिनलाई त केही डर त छैन त। सत्तामा हुनेलाई कुनै डर भए पो जनताको मन जित्न जानु। जब त्यत्तिकै रमाउन पाइया छ भने किन जनताको मन जित्न जाने? चुनावको बेला फेरि अर्को एउटा कुनै यस्तै सूत्र फालिदिने हो, त्यो हरियो घाँस देखाइदिने हो, एउटा भेडा त्यसका पछि लाग्छ, बाँकी भेडा त्यसका पछि लाग्छन्। यही हो, सब पुरा समाजको चेतना स्तर चाहिँ नबढेसम्म यस्तो चलिरहेको छ। अब अमेरिकामा त ट्रम्पले त्यस्तो गरिदियो, भारतमा मोदीले त्यस्तो गरिदियो भने हाम्रो मात्रै कति दुःख मनाउ गर्नु।
विडम्बनापूर्ण अवस्था रहेको छ।
संसारभरि नै अहिले प्रजातन्त्रको लागि चाहिँ बडो विडम्बनापूर्ण अवस्था हो र यस्तो बेलामा यो महाव्याधि आयो। अब यसले के कस्तो परिवर्तन ल्याउँछ राजनीतिमा त्यो हेर्दै जाउँ, हेर्न बाँकी छ। तर यो संसारमा नेपालको दुःख अलि बढी देखिएको कारण के हो भने हामी यहाँ छौँ, तर जो जो जहाँ छन् दुःखमै छन् नि त। अरू ठाउँमा अलिकति अलिअलि भए पनि विरोध प्रदर्शन भइरहेको छ। हामी कहाँ चाहिँ प्रधानमन्त्रीजी चटक देखाउनुहुन्छ, जनताहरू रमाएर ताली पिट्छन्, त्यतिकैमा रमाएको छ।
यानि प्रधानमन्त्रीको जुन बोली छ, बोली र गराइमा एकरूपता छैन।
कहिले पनि थिएन नि उहाँको, अहिले मात्रै हो र कहिले थियो र? नयाँ कुरा होइन नि त त्यो।
आफूलाई शासन गर्ने भनाउँदाहरू कसैमा पनि यो देखिँदैन।
होइन, त्यो अरूले कमसेकम बोलीमा नियन्त्रण गर्छन्, यिनको आफ्नो बोलीमा पनि नियन्त्रण छैन, त्यो फरक छ।
अब शासकलाई कसैको भय नै छैन भनेर अघि भन्नुभयो, अनि यो जनताको तर्फबाट शासकलाई भय सिर्जना गर्न चाहिँ के गर्नु पर्ला?
त्यो कठिन हुन्छ, कहिलेकाहीँ इतिहासको एउटा मोडमा के भइदिन्छ भने जनता यति निराश भइदिन्छन् कि तिनमा प्रयत्न गर्ने जोस पनि बाँकी रहँदैन के त्यो। जसरी त्यो हाम्रो सप्तरीमा एकजना मुसहर सादा मृत्यु भयो नि उनको, उनमा कमसेकम यति जोस बाँकी थियो कि आज जसरी पनि सिधा जोडेर ल्याउँछु भनेर कोदालो र छाता लिएर निस्के नि। नेपाली जनतामा त्यतिसम्म पनि जोस बाँकी छैन, यहाँ के पनि हुँदैन, यिनलाई गरेर के पनि हुँदैन भन्ने किसिमको निराशाको यो घडी हो। सधैँ चाहिँ यस्तो रहँदैन, तर इतिहासको कुनै कुनै मोडमा यति विध निराशा आउँछ कि जनताले त्यतिकै छोडिदिन्छ नि, यहाँ केही हुनेवाला छैन भनेर। अहिले त्यस्तो अवस्था हो।
सङ्क्रमणकालीन अवस्था हो।
सङ्क्रमणभन्दा पनि व्याधिकै अवस्था हो। सङ्क्रमण त व्याधि लाग्न लागेको बेला हो, सङ्क्रमणबाट यो चाहिँ व्याधिको स्तरमा, रोगको स्तरमा पुगिसकेको हो। अब यो रोगबाट कि त मृत्यु हुन्छ कि निको भएपछि अलि बलियो भएर आइन्छ।
अब 10 अर्ब खर्च भयो भन्छ नि सरकार,
भन्छन् त, तपाईँले सुन्नुभयो, मैले पनि सुने। 10 मात्रै किन भने, 12 किन भनेनन्, 15 किन भनेनन्, 9 किन भनेनन्, त्यो म छक्क परिरहेको छु। अब साँचो आफ्नो हातमा छ, ढुकुटी आफ्नो छ, कसैलाई हिसाब देखाउनु पर्दैन, जति भन्दै पनि भयो नि। तपाईँ पक्का हुनुहुन्छ 10 अरब मात्रै हो भनेर?
सरकारलाई कोट गरेर भन्दा
त्यही हो। अब सरकार कोट गर्न लायक छ भन्ने तपाईँलाई लाग्छ? त्यति विश्वास छ?
यो त अगाडि नै यहाँसँगको कुराकानीको थालनीमा नै यहाँले स्पष्टसँग बताइसक्नु भएको छ।
ढुकुटीको साँचो छ, ढुकुटीमा पैसा छ, कसैप्रति जिम्मेवारी बोध गर्नु पर्दैन, कसैलाई हिसाब देखाउनु पर्दैन। संसदमा नक्सा हल्लाइदिएपछि चाहिँ 2/3बाट 100%मा गइहाल्छ। अनि किन जति भनिदिए पनि भयो, जे गरिदिए पनि भयो नि त।
अब संसदमा हिसाब किताब खोज्न खोज्दाखेरि चाहिँ केही प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्री भन्नुहुन्छ यो हिसाब किताब खोज्ने समय होइन, यो त महामारी नियन्त्रण गर्ने समय हो भन्नुहुन्छ।
यस्तै बेलामा हो नि त झन् हिसाब किताब खोज्ने, सामान्य बेलामा त के फरक पर्छ र? यस्तो बेलामा 2 रुपियाँ तलमाथि भएको छ भने दुईजनाको ज्यान त्यसले बच्थ्यो नि त। हिसाब किताब खोज्ने नै यस्तै बेलामा हो। तर उनलाई थाहा छ यो प्रतिपक्ष भने पनि नामका हुन्, यिनले केही नाप्ने होइनन्, मेरो जे भनिदिए पनि भयो यिनलाई।
यस्तो स्थिति
एकम लज्जा प्रतिकाम विश्व विजयी भवेत्।
खास गरी यो तीन तहको सरकार सङ्घीयतालाई संस्थागत गर्ने क्रममा हामी जुटेका छौँ भनेर भन्ने गर्दछन्। सार्वजनिक तरिकामा अभिव्यक्ति पनि सार्वजनिक हुने गर्दछ। यो बेलामा त खास गरी विश्वास जनताको जितेर यसको औचित्य पुष्टि गर्न सकिने अवसर थियो भनेर पनि केही अग्रजहरू भन्ने गर्दछन्। के भन्नुहुन्छ?
होइन, अब इतिहासको विडम्बना हो। सङ्घीयता त के गणतन्त्रमै विश्वास नभएको मान्छे कार्यकारी प्रमुख छन् त उनीबाट उनले त कहिले भनेका थिएनन् म गणतन्त्र बलियो बनाउँछु, सङ्घीयता बलियो बनाउँछु, स्थानीय सरकार बलियो बनाउँछु त उनले कहिले भनेका थिएनन्। उनी त आफ्नो अडानमा त अडिग छन्, इमान्दार छन्। जनताले नै उनलाई उल्टै दुधको रखवाली गर भने बिरालोलाई जिम्मा लगाएपछि त जनताले त्यसको फल भोग्ने हो। उनले त कहिले पनि म सङ्घीयता बलियो बनाउँछु त भनेका थिएनन्।
यानि दुधको निगरानी बिरालोलाई गर्ने जिम्मा लगाइदियो भने
जिम्मा लगाएपछि बाँकी रहेन भनेर जनताले भन्न पाउँछ? पाउँदैन नि।
यानि जनताबाट पनि त्रुटि भएको छ।
जनतालाई पनि सत्य त सुनाउनु पर्छ नि। जनताले चाहिँ गल्ती नै गर्दैन भन्ने कुरा त हुँदैन नि त। गल्ती त सबैले गर्छ त।
अनि
मतदाताले त गल्ती गरेका हुन् त।
निरन्तर रूपमा गल्ती गर्दाखेरि त अलि त्यसको असर त निकै नै पर्ने हुन्छ नि, होइन र?
हैन, सामान्य अवस्थामा त्यति धेरै असर पर्दैन। 19-20 प्रजातन्त्र भनेकै के हो भने गल्ती गर्ने, त्यसबाट सिक्दै जाने व्यवस्था हो। सामान्य अवस्थामा त्यति फरक पर्दैन थियो, तर यस्तो बेलामा यो अनुपातको गल्ती भनेको त नेपाली मतदाताले आफ्नो भाग्यलाई दाउमा लगाएका हुन् कि चौका हो कि गयो।
अब जस्तो मतदाताहरूको पनि प्रतिक्रिया बुझ्दाखेरि जस्तो क्यान्डिडेटहरू छन्, तर ती क्यान्डिडेटहरू नै आफ्नो नजरमा उपयुक्त नदेखिँदा पनि भोट हाल्नुपर्ने कोही एकलाई गर्दाखेरि हामीले दियौँ भनेर सहजै उत्तर दिन्छन्।
त्यो सहजै उत्तर त्यति सहज चाहिँ होइन। त्यसमा मतदाताको जातीय स्वार्थ लुकेको होला, नृजातीय स्वार्थ लुकेको होला, लोभ लुकेको होला, डर लुकेको होला, विभिन्न कुरा हुन्छ। त्यति सजिलो कसैले पनि आफ्नो औँला काटेर दिँदैन। मतदान गर्नु भनेको त औँला काटेर दिनु हो नि। त्यति सजिलो तपाईँले जसरी सहज रूपले व्याख्या गरिदिनु भयो त्यति सजिलो हुँदैन। तपाईँ हामीले विश्लेषण गरे जस्तो नभए पनि हरेक मतदाताको मनमा 25 किसिमको हिसाब किताब भइरहेको हुन्छ। त्यो हिसाब किताबमा यसपालि चाहिँ के भयो भने जातीय प्राथमिकताले जित्यो, अरू कुरा चाहिँ हार्यो। अब जातीय प्राथमिकताले जितेपछि जस्तो सत्ता हुन्छ त्यस्तो सत्ता नेपालमा छ। अब यसबाट के गर्ने, भोग्नु पर्ने बाहेक त अरू उपाय त छैन।
अब यहाँले भन्नुभयो 10 अर्बको बारेमा पनि चित्रण गर्नुभयो र खास गरी जुन नियन्त्रणको लागि र अहिले गर्नुपर्ने कार्यमा पनि असक्षमता भनेर पनि यहाँले भनिसक्नु भएको छ। अर्कोतर्फ चाहिँ यो लिपुलेक, लिम्पियाधुरा, कालापानी पनि चर्चामा रहेको छ र नक्सा सार्वजनिक गरौँ, हाम्रै भूमि हो भनेर दाबी गर्दै सरकारले सार्वजनिक पनि गर्यो।
सार्वजनिक मात्रै होइन, प्रतिबद्धता प्रधानमन्त्रीले पटक पटक गरिरहेछन् भन्दाखेरि त अब प्रदीप गिरीले अस्ति संसदमा भने जस्तो नक्सालाई अस्त्रको रूपमा प्रयोग गर्ने गरी यो ब्रह्मास्त्र उठाएका छन् प्रधानमन्त्रीले। ब्रह्मास्त्र कस्तो हुन्छ भने कि त दुश्मनलाई समाप्त गर्छ, नभए अस्त्र उठाउनेलाई समाप्त गर्छ। अब यो ब्रह्मास्त्र कता जाने हो भनेर हामी त सामान्य जनता दर्शक मात्रै हो नि त।
यो ब्रह्मास्त्रले के गर्नेछ त्यो समयले नै निर्धारण गर्छ।
हो, त्यसमा तपाईँ हामीले के पनि गर्न सक्दैनौँ। अर्जुनले ब्रह्मास्त्र उठाएपछि अर्जुनको जिम्मा हो, अश्वत्थामाले ब्रह्मास्त्र उठाएपछि अश्वत्थामाको कुरा हो, दुर्योधनले ब्रह्मास्त्र उठाएपछि दुर्योधनको कुरा हो। अब को अर्जुन ठहरिन्छ, को अश्वत्थामा र को दुर्योधन भने त इतिहासले बताउने हो, तपाईँ हामीले होइन। तपाईँ हामी त भोग्ने हो त्यसको नियति।
तर यहाँले पनि इतिहासको अध्ययन गर्नुभएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालले आफ्नो भूमि भनेर दाबी गर्दै नक्सा सार्वजनिक गरेको छ। इतिहासले पनि सो पक्षलाई समेटेको छ भनेर पनि प्रधानमन्त्रीले दाबी गर्नुभएको छ। यहाँ चाहिँ के भन्नुहुन्छ?
अनि प्रधानमन्त्री त अब चार चारवटा PhD, उहाँ जतिको इतिहासको ज्ञान त मलाई छैन। मलाई खालि के ज्ञान छ भने म स्कुल पढ्दादेखि पढेको कुनै पनि नेपालको नक्सामा त्यो थिएन। भन्दाखेरि राजा महेन्द्र मूर्ख थिए, राजा वीरेन्द्र मूर्ख थिए, सबै मूर्ख थिए। एउटै विद्वान यो देशमा आज आएर जन्मियो, त्यो भनेको खड्गप्रसाद शर्मा ओली हो। त उहाँको ज्ञानको अगाडि त मेरो ज्ञानको के अर्थ राख्छ? मैले पढेको टेक्स्ट बुक, मैले पढेको पाठ्य पुस्तकको आधारमा भन्दाखेरि त छैन, मैले खर्च गर्ने सिक्कामा भएको नक्साको आधारमा छैन, मसँग भएको नोट त्रिभुवनको पालादेखिको भएको नक्सामा त छैन।
अब इतिहासमा कुन कालखण्डमा के थियो, भारतवर्ष कुन समयमा थियो, अङ्ग्रेजको शासन कुन पालामा थियो, बहादुर शाहले कुन बेलामा शासन गरे, त्यसको आधारमा आज बन्ने भए त विश्वयुद्धभन्दा अगाडि जम्मा 42वटा देश थियो, अहिले 200 भएको छ। फेरि सबै जोडेर 42वटा बनाउने हो त इतिहासमा थियो भन्दैमा? आजको यथार्थको कुरा गर्ने हो नि त, होइन?
तर जे होस्, हजुर, तर जे होस् ब्रह्मास्त्र उठाइसकेपछि त्यो कतातर्फ
हामीले भोग्ने मात्रै हो। यो चाहिँ जिम्मेवारी यसको, यसमा धेरै हामी जस्तोले धेरै यसमा दिमाग खपाउनुको अर्थ छैन।
त्यो चाहिँ समयले नै तय गर्नेछ भनेर।
त्यो बेठिक हो भनेपछि उनले छोड्ने होइनन्, त्यो ठिक हो भनेर अहिले जति गरिरहेछन् त्योभन्दा बढी गर्ने होइनन्, त्यति नै हो। अनि आफ्नो ऊर्जा खर्च गर्नु त्यसमा त बेकार हो नि।
अब अर्कोतर्फ कोरोना महामारीका कारण चाहिँ 10 करोडभन्दा बढी व्यक्ति गरिबीको रेखा मुनि पर्ने भनेर विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। हुन त सबैजसो क्षेत्रमा यसको असर पर्ने प्राय निश्चित नै देखिएको छ। यो विश्व ब्याङ्कको प्रक्षेपणको बारेमा के भन्नुहुन्छ?
यो विश्व ब्याङ्क भनेको विष्णु भगवान त होइन, होइन? त्यसैले तिनको सबै हिसाब किताब सही नै हुन्छ भन्ने छैन। 10 करोड मात्रै गरिबी रेखा मुनि जान्छन् भन्ने तथ्याङ्क चाहिँ अलिकति विश्वसनीय लाग्दैन। जुन किसिमले अर्थतन्त्र झन्डै झन्डै खस्किनै लागेको छ दुनियाँभरि नै, यो सङ्ख्या त्योभन्दा धेरै बढी हुने सम्भावना छ र अनुपातको हिसाबमा लगभग पुरै अर्थतन्त्र विप्रेषणमा आधारित नेपालको जस्तो अर्थतन्त्र बाहिरबाट चाहिँ हाम्रा सबै कामदारहरू फर्किरहेको बेलामा हाम्रो अर्थतन्त्रमा नकारात्मक असर त त्योभन्दा बढी पर्छ, किनभने पर्यटन अझै केही दिनसम्म अगाडि बढ्न सक्दैन, विप्रेषण अझै केही दिनसम्म बढ्ने सम्भावना छैन। अरू तेस्रो भनेको हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्री निर्माण, जसमा कि धेरै मान्छेले स्थानीय रोजगार पाउँछन्, त्यो अगाडि बढ्ने सम्भावना छैन। दसैँसम्म लगभग स्कुल कलेजहरूको पनि केही भन्न सकिँदैन। भन्दाखेरि अहिलेको तपाईँले जुन अर्थतन्त्रमा अलिकति गतिविधि देखिराख्नु भएको छ नि, त्यो कस्तो छ भने कुनै गरिबको घरमा एउटा भोकमरीले मृत्यु भयो भने भाँडाकुँडा राखेर र महिनाको 3% ब्याजमा ऋण लिएर भए पनि भोज गर्छ, अनि दुई छाक सबले मिठो खान पाउँछन्, अनि वाह वाह भन्छन्, यो यस्तो ऋण लिएर मिठो खाएको लकडाउन हो। यसले त्योभन्दा धेरै बढी असर गर्छ। सङ्ख्या, अङ्क, त्यो हिसाब किताब विश्व ब्याङ्क र अर्थशास्त्र जान्नेहरूलाई छोडिदिनुहोस्,
अहिले नै प्रक्षेपण गर्न त्यतिकै उचित हुँदैन र यो सङ्ख्या बढ्छ निश्चित भनेर पनि यहाँले इङ्गित गर्नुभएको छ।
हुँदैन। हो, घट्ने सम्भावना नै छैन, हो, बढ्ने सम्भावना धेरै छ।
हजुर, यहाँले इङ्गित गर्नुभएको छ। अब यतिखेर चाहिँ खास गरी स्वास्थ्य सामग्रीको अभाव छ, परीक्षणको दायरा बढ्न सकेको छैन, यो महामारीलाई लिएर कन्ट्र्याक्ट ट्रेसिङहरू हुन सकेको छैन, क्वारेन्टाइन स्थलहरूको अवस्था सन्तोषजनक छैन, व्यवस्थित छैनन्।
हजुर,
यी सारा कठिनाई यतिखेर नागरिकको तर्फबाट व्यक्त भइरहेको छ। कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, कन्ट्र्याक्ट ट्रेसिङ हुन सकिरहेको छैन कि सरकार गरिरहेको छैन, किनभने त्यो गर्ने हो भने अहिलेभन्दा धेरै सङ्ख्या देखिन्छ, धेरै सङ्ख्या देखियो भने सरकार असफल भएको ठहरिन्छ। टेस्ट गर्न सकिरहेको छैन होइन कि गरिरहेको छैन, किनभने टेस्ट गरे पनि सङ्ख्या धेरै देखिन्छ।
छैन।
सामान चाहिँ संसारमा अब कहीँ पनि बन्देज छैन कि यो निर्यात गर्न पाइँदैन भनेर, तर सरकारले त्यो खरिद गरिरहेको छैन, किनभने त्यसमा हिसाब किताब नमिलेसम्म त खरिद गर्दैन। हिसाब किताब मिलेपछि 5 रुपियाँको मास्क त 52 रुपियाँमा किन्छ त, किन्दो रहेछ त, त्यो हिसाब किताब मिलाउँदै होलान्। जहाँसम्म क्वारेन्टाइनको व्यवस्थाको कुरा हो, त्यो जनताको कुरा हो, शासकलाई त्यसले असर पर्दैन। शासकको आफ्नो जुन वर्ग छ विदेशबाट हवाईजहाजमा ल्याइहाल्छन्, होटलमा पैसा तिरेर क्वारेन्टाइनमा राखिहाल्छन्। सामान्य जनको चिन्ता यो सरकारलाई छैन। हुन्थ्यो त्यो स्थानीय सरकारलाई, स्थानीय सरकारसँग साधन र स्रोत छैन, जनशक्ति छैन। हुनु पर्थ्यो प्रादेशिक सरकारलाई, प्रादेशिक सरकारको हातखुट्टा बाँधिदिएको छ र भनेको छ कि जिम्मेवारी तिम्रो हो, तिमीले बिचरा के गरून्। सबै अधिकार जति केन्द्रमा राखेको छ, जिम्मेवारी जति प्रदेश र स्थानीय सरकारको दिएको छ, अनि आफू आरामसँग काठमाडौँमा मस्तसँग पार्टी गरिरहेका छन्।
यो अहिलेको अवस्था
हो, देशको अवस्था यही हो। त्यही भएर तपाईँलाई अघि नै मैले भनेको थिएँ कि के कुरा गर्ने, कुरा गर्ने केही कुरा हुनु पर्यो नि त।
यानि त्यही त
उत्साहै छैन पटक्कै। कतै केही अँध्यारोमा चाँदीको घेरा भन्छ हरेक बादलमा, यहाँ चाँदीको के पित्तलको के खबटाको घेरा मात्रै देखिए पनि यहाँ त कालो बादल बादल मात्रै देखिन्छ, के पनि देखिँदैन।
कालो बादल मात्र मडारिरहेको छ।
हो, सङ्कटको त्यो पनि
यस यानि परीक्षणको दायरा बढाउनु पर्दछ भनेर नागरिक भन्दछन्, तर जानी जानी बढाउँदैनन्
जानी जानी बढाउँदैन। त्यो नसकेका हो र, त्यो नसक्ने कुरा पनि केही छ त्यसमा? कुन ठुलो कुरा छ र त्यो? त्यो कुनै रकेट साइन्स त होइन त त्यो
आफ्नो असक्षमता लुकाउनका लागि।
पुरै।
जहिले पनि मार र कठिनाई र मर्का चाहिँ जनताले नै खेप्नुपर्ने।
यही हो। जनता कस्तो छ भने एकजनालाई मार्दाखेरि सारा अमेरिका आगो बल्यो, यहाँ मधेसमा दर्जनौँ मारिँदाखेरि नेपाल त सुतिरहेको थियो नि त। त्यो समाज त यही हो। यो समाजबाट अरू के अपेक्षा गर्नुहुन्छ? भोग्ने हो।
आफ्नो सटिक भनाइसँग धेरै कुरालाई प्रस्फुटन गर्नुभएको छ र रोचक ढङ्गले कुराकानी गर्नुभयो। यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चर्चित विश्लेषक तथा लेखक सि.के. लाल, हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै।